हेलो गाइज, गुड इभिनिङ, नमस्कार। अहिले चाहिँ अब हामी बाहिर निस्किन्छौँ, दादा र म। दादा रेडी भइसक्यौँ, आज मोटर राइड गर्नेछौँ दिल्लीमा होइन। मम चाहिँ अब फोटो खिची खिची हुनुहुन्छ। अब हामी चाहिँ घरबाट निस्किँदैछौँ, जाँदैछौँ हाम्रो गोप्रोलाई रिपेयर गर्नको लागि। त्यहाँ फोन गरेको थियौँ हामीले होइन, अनि लिएर आउनु भनेको थियो नि, त्यही भएर हामी जाँदैछौँ दादा र म। दादा let's go, जाउँ जाउँ दादा जाउँ।
राम्रो चस्मा यो एउटा ल्याइदिन तपाईँ।
अब चाहिँ हामी यहाँबाट निस्किन आँट्यौँ। दादाले आफ्नो बसन्ती निकालिदिन्छ, अपाची 160 होइन, योबाट जाँदैछौँ हामी। Let's go दादा। ओइ पिकअप चाहिँ यसको बबाल है आपाचीको। यो चाहिँ हो ज्वालापुरी गाइज होइन। अब यहाँको भित्री भित्री बाटोहरू पनि यस्तो ठुल्ठुलो हाम्रो मेन रोड जस्तै छ। यहाँ चाहिँ मेट्रो काम चल्दो रहेछ गाइज है दिल्लीमा चाहिँ। जे होस् नेपालमा कहिले हुने प्रगति। अब यो अन्डरग्राउन्ड हुन्छ, यो माथि एउटा फ्लाइओभर बनाउने हो होइन। काम चाहिँ मेट्रोको चल्दै रहेछ यहाँ चाहिँ धमाधम। दिल्ली होइन दिल्ली हो क्या। दिल्लीमा मजा आइरहेछ घुम्नलाई होइन। अहिले चाहिँ हामी जाँदैछौँ क्यामेरा बनाउनको लागि। अब आफूलाई त लोकेसन त्यति थाहा छैन होइन, तर दामी छ यार, हरियो परियो एकदम बब्बाल मजा आउने। गाइज यो बस चाहिँ दिल्ली गभर्मेन्टले होइन, सरकारले चाहिँ चलाएको बसहरू होइन, एकदमै सस्तो क्या, भाडा दर चाहिँ एकदमै सस्तो हुन्छ। यहाँ हेर्न सकिन्छ क्या, दिल्ली गभर्मेन्टले सबै सरकारी बस हो, यस्तो सस्तो हुन्छ। अरू प्राइभेटभन्दा यसमा एकदमै सस्तो हुन्छ क्या यो बसहरू। हाम्रो देशमा यसो गर्न सकिन्छ नि होइन, गर्दैन। हाम्रो देशमा त यस्तो लाउँदैन झन्डाहरू होइन, चोक चोकमा ठुल्ठुलो यस्तो फ्ल्यागहरू लाउनु यस्तो त एकदम राम्रो हो नि, दामी। यहाँ त हरेक घरमा फ्ल्याग हुन्छ, चोक चोकमा फ्ल्याग हुन्छ होइन। अनि एकदम मलाई एकदम मनपर्छ क्या। जाम चाहिँ सेम लाइक काठमाडौँ, किनभने दिल्लीको राजधानी, ए सरी इन्डियाको राजधानी दिल्ली र नेपालको राजधानी Kathmandu, same like same same same. जाम चाहिँ बब्बाल हुने क्या यहाँनिर। ठाउँको नाम पनि खतरा, क्यान्टोनमेन्ट अरे होइन। यहाँ हामी जाममा परेको थियौँ, अब ग्रिन भयो है, जाँदैछौँ। यहाँ चाहिँ आर्मीहरूको रेसिडेन्स भएको ठाउँ रहेछ क्या। ह्याप्पी।
सबै नै रेजिडेन्ट
यहाँनिर सबै हो।
पुरै नै के नै तोप गोला राख्ने ठाउँ, अफिसहरू, सिक्रेटहरू सब यहीँ हुन्छ।
ए ए यहाँनिर है। यहाँ चाहिँ गाइज यो तोप गोला राख्ने ठाउँ, अफिस, आर्मीको सबै यहाँनिर रहेछ होइन। सरसफाइ हेरौँ गाइज होइन। हाम्रो सरकारहरू अब दिल्ली भारत भ्रमणमा दिल्ली आयो होइन, तर यहाँबाट के नसिक्यो क्या हेर्न, रोडहरू यति सफा छ, दामी छ, चकाचक, कति क्लिन छ क्या, ग्रिन पनि आर्मीको है। कोच कल भनेको यो गाइज बब्बाल दामी छ। गुडगाउँ, गुडगाउँ ए गुडगाउँ तपाईँले भनेको यही हो? त्यहाँदेखि हामी यता जान्छौँ। ए फेरि मेट्रो आयो। तेल हाल्न आयौँ हामी।
इसमें आगे नॉर्मल है ना, फुल टैंक के लिए।
कुन ठाउँ दादा यो?
यो मोती बाग।
गाइज चाहिँ हामी मोतीबाग आएको छौँ। अहिले चाहिँ तेल हाल्दैछौँ हामी यहाँ होइन। फुल ट्याङ्क सस्तै छ यहाँ, लगभग नेपालको 160 रुपियाँ लगभग 55 जस्तो पर्छ लिटरको होइन।
करिए करिए भरिए भरिए।
यहाँ चाहिँ प्रायः सबै लेडिज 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 छ यो।
ऑल इन पावर। इसमें तकरीबन सारे लड़कियां ही हैं। और भरिए
कार्ड क्या है?
ATM और भरिए और भरिए
Indian oil फुल गर्न आए।
और डालिए। बस छोड़ो।
1126मा फुल ट्याङ्क भयो। अङ्कल जी की स्कुटी बहुत मस्त है। सो देखो भाई, अंकल जी की स्कूटर देखो कितनी बड़ी है। कितना साल हो गया अंकल जी ये स्कूटर का?
ये कौन सा है? वेस्पा है ना?
ये 26 तक है अभी।
26 साल हो गया है।
नहीं, 26 तक, 26 2026 तक चलेगा बस।
2026 तक। ओ
ये बहुत है।
पुराना तो पुराना ही होता है, ओल्ड is gold बोलते हैं ना, वही ना अंकल जी।
वो 4 3 स्ट्रोक है, 4 स्ट्रोक है, 2 स्ट्रोक है।
2 स्टॉक।
चेक कर लीजिए।
मज़ा आता है चलाने में।
स्कूटियों में ना शोल्डर बैठ जाते हैं, ये बराबर का शोल्डर है।
हाँ
गियर हाथ में होता है ना इसका, अच्छा है,
वो तो ब्रेक हो तो
बहुत बढ़िया। एकदम दामी चकाचक सब केटीहरू छ क्या यहाँनिर। नेपाल के अरे नेपाल भन्दा चाहिँ खालि इन्डियन ओइल कर्पोरेसनमा प्रायः केटीहरू नै केटीहरू छ। गुरुद्वारा हो यो?
मोती बाग गुरुद्वारा।
ए मोतीबाग गुरुद्वारा।
तर यो सबै उयो हो नि, हरियो परियो असली बिरुवा हो नि,
हजुर अँ
असली हो यो, प्लास्टिक होइन।
कस्तो सही है।
धन्न हो नि कति मजा भएको
अँ दामी। गाई ठाउँको नाम मैले खतरा भिकाजी खाना प्लेस तामा
कामा प्लेस, कामा कामा भिकाजी कामा।
हो, भिकाजी तामा प्लेस।
त्यही
ठाउँ पनि खतरनाक नामहरू छ, भन्नु नै आउँदैन।
BHIKAJI Bhikaji Kama KMA Kama प्यालेस, प्यालेस प्यालेस भनेको ठाउँ, भिकाजी कामा प्यालेस।
Bhikaji हजुर। ए प्यालेस चाहिँ अँ ए
ओहो उतापट्टिबाट जानुपर्ने रहेछ।
उहाँ हेर्नु न, उयो परको क्या
यो भएर नि बिल्डिङहरू, यो होटल हो, यो 5 स्टार होटल हो हयात रेजेन्सी।
के यो? ए
त्यो भनेको अलग अलग अफिस हो। यो गेल हो, ग्यास अथोरिटी अफ इन्डिया। त्यो भनेको चाहिँ तिम्रो टाउको मुनि गर।
ओइ होइन ठोकेला। यो सबै ठाउँ इन्डियन ओइल लिएको छ, गभर्मेन्ट के हो सबै? अँ ए प्राइभेट हुँदैन नि यहाँ?
मेट्रो चाहिँ यो गभर्मेन्टकै हो, यो प्राइभेट हो, यो प्राइभेट अफिस हो।
पापाको परी
एम्स पुग्न आँटिसक्यो।
यो सब है अफिसहरू नै।
त्यो नेपाल जाने धनगढी जाने कि कहाँ जाने बस यहाँबाट चल्छ।
ए
यहाँनिर
ए यहाँबाट
सरोजिनी नगर भन्छ नि, सरोजिनी नगर यति भित्र सरोजिनी बोर्ड लागेको छ नि, सरोजिनी नगर।
अँ अँ हजुर हजुर हजुर। ए सरोजिनी नगर हजुर हजुर। ए
यो चाहिँ एकदम दामी दामी लुगाहरू पाइन्छ, सस्तो,
ए
सब ब्रान्डको कपीहरू। हेर बस आयो नेपालको, भिजिट नेपाल लेखेको छ नि,
ए हजुर हजुर। ए गाडी नेपालको बस देखियो, तेल हाल्न आएको रहेछ।
त्यही भनेको त मैले यहाँबाट बस्छ भनेर।
सही छ। Any time fitness.
south extension, यसलाई भन्छ साउथ एक्सटेन्सन।
ए
यता यो साउथ एक्स 1 हो, यता 2 हो।
ए टानिक्स।
अनि टाटाको प्रोडक्ट इन्डियामा पहिलोचोटि त्यो हलमार्कको ज्वेलरी यसैले निकालेको।
ए यहाँ थियो रहेछ मार्केटै मार्केट होरा।
नगर अब चाहिँ आउन आँटेछ, त्यहाँ अघि आयो भने चाहिँ। नगर आइसकेको छौँ होइन। अब यो जुन लोकेसन छ त्यो हामी खोज्दैछौँ। ल थार भाइ, थार देखो थार, ओ बहुत बढ़िया लग रहा है यार कसम से। सब जमा के शेयर करना है भाई, सपोर्ट करना है भाई को। मैं भी थार ले लेगा इस साल के बाद। ओके